उपत्यकाका चुनौतीका रूपमा रहेको ट्राफिक व्यवस्थापनका सम्बन्धमा नेपाल प्रहरी र सरकारवाला पक्षहरूबीच सहकार्य अभिवृद्धिका माध्यमबाट सडक सुरक्षा कायम गर्दै आम नागरिकहरूमा प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकासँगको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमले दुर्घटना न्यूनीकरण तथा क्षति न्यूनीकरणमा विशेष योगदान पुर्याउने विश्वास लिएको छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीवधनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक सम्झौताविहीन आवश्यकता भएकोले पनि यसका लागि नेपाल प्रहरी कटिबद्ध रहेको र यस कार्यमा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपालको परिप्रेक्ष्यमा बढ्दो सहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको सङ्ख्यामा तीव्र वृद्धिका साथसाथै मानवीय, वातावरणीय र यान्त्रिक मध्ये कुनै एक वा धेरैको संयोग नै सडक दुर्घटनाको कारक तत्त्वको रूपमा रहेको देखिन्छ, जसमा उपत्यका अग्रणी स्थानमा रहेको छ। आर्थिक वर्ष 79/80सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको र सोमध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। यो सङ्ख्याको अनुपातमा हामी मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव र जे जति उपलब्ध छ त्यो सोको उच्चतम प्रयोगबाट सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित छौँ। नेपाल प्रहरीले विभागीय रूपमा नै काज अर्थात् प्रहरी कर्मचारीलाई आफ्नो दरबन्दी बाहेक अन्यत्र कार्य नगरिने नीति लिएको छ, तर काठमाडौँ उपत्यकाको आवश्यकता र चापले गर्दा ट्राफिक प्रहरी त्यसमा अपवाद बनेको छ।